ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ट्रान्सपरेन्सी इन्टरनेशनलको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2016मा नेपाल 29 अङ्क पाएर 131औं स्थानमा रहेको जनाएको छ। 176 देशलाई समावेश गरेर निकालिएको सूचकाङ्कमा नेपाल 131 स्थानमा परेको हो। गत वर्ष नेपाल 27 अङ्कसहित 130औं स्थानमा थियो। अघिल्लो वर्षभन्दा यस वर्ष नेपालमा भ्रष्टाचार कम भएको अनुमान गरिए पनि अध्ययनले नेपालमा नीतिगत भ्रष्टाचार भने झनै बढेर गएको औँल्याएको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष श्रीहरि अर्यालले बताउनुभयो।
नेपालले सीपीआई 2016मा 100मा 29 अङ्क, गत वर्षभन्दा 2 अङ्क बढी पाएको छ। यसले भ्रष्टाचार बारेको अवधारणामा सामान्य सुधार आएको हो कि भन्ने देखिए पनि नेपालले पाएको स्कोरमा धेरै कम अङ्कको फेरबदलले अवस्थामा परिवर्तन भएको भन्न नमिल्ने देखिन्छ। अघिल्ला वर्ष झैँ यस वर्ष पनि 100भन्दा बढी मुलुकले सीपीआईमा 50भन्दा कम अङ्क प्राप्त गरेकाले भ्रष्टाचार विश्वव्यापी रहेको र समस्यामा सुधार आएको देखिएको छैन।
ट्रान्सपरेन्सी इन्टरनेशनलको सूचकाङ्कका दक्षिण एसियामा सबैभन्दा भ्रष्ट देशको सूचीमा भुटान परेको छ। तेस्रो स्थानमा नेपाल रहेको छ। विश्वमा भ्रष्टाचार बढ्दै गएको र त्यसमा सुधारका लागि अझै प्रयास गर्नुपर्नेमा पनि जोड दिइएको छ। दक्षिण एसियाली राष्ट्रहरूमा भ्रष्टाचारको सूचकाङ्कमा भारत र चीन 40 अङ्कसहित 79औं स्थानमा रहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेशनलले विश्वभरका सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचारको मापन गर्दै आएको छ।